बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रिय गान राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गान यहाँबाट बज्दैछ। यहाँहरूले कृपया आफ्नो स्थानबाट उठेर एकैछिन बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यसपछि हाम्रो अर्को कार्यक्रम अनुसार पानसमा बत्ती बालेर कार्यक्रमको सुरुवात गरिदिनु हुन हाम्रा मन्दिर निर्माण कार्यका सल्लाहकार संयोजक तथा विशेष अतिथि श्री चूडामणि अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसका लागि सहयोग गरिदिनु हुन मन्दिर निर्माण समितिका अध्यक्ष आजका सभापति श्री बलबहादुर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन पुजारी तथा पुजारी प्रतिनिधि श्री विश्वबहादुर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पाल राखिएको छ। उहाँले चाहिँ सुरक्षा दिनुहुन्छ। हाम्रो चाहिँ सुरक्षाको लागि चाहिँ हामीले बाहिर छुट्टै राखिएको छ। उहाँलाई चाहिँ पूजाआजा सिद्धिएपछि हामीले चाहिँ भोग दिने चलन छ र उहाँलाई चाहिँ भोग दिन्छौँ, हामीले दिन्छौँ। हाम्रा चाहिँ नि हाम्रो ज्येष्ठ हाम्रो बुवा हुनुहुन्छ। हाम्रा अहिले यो कुलमा बुवा नै चुडामणि अधिकारी बुवा हुनुहुन्छ। त्यसपछि ज्येष्ठमा हाम्रो ज्येष्ठ वंशका बलबहादुर अधिकारी उहाँ चाहिँ नि ज्येष्ठ हुनुहुन्छ। म चाहिँ यो मन्दिर निर्माण समितिको अध्यक्ष को निर्माण समितिको अध्यक्ष म पनि अपरासु बलबहादुर अधिकारी, म नेपाली सेनाबाट अवकाश भएको र उहाँ चाहिँ इन्डिया आर्मीबाट अवकाश हुनुभएको। हाम्रो चुडामणि बुवा चाहिँ नि स्वयंसेवक, हाम्रो गाउँको स्वयंसेवक रहनुभएको हुनाले हामीले चाहिँ तिनजनाको समूहमा यो उद्घाटन समारोह गरिएको छ। र हाम्रो चाहिँ नि सहायक यहाँ हाम्रो पछि पछि हुनुहुन्छ मोहन प्रसाद अधिकारी, उहाँ नि सेनाबाट अवकाश हुनुभएको हो। हामीले चाहिँ सबभन्दा सर्वश्रेष्ठ सिरानमा चाहिँ हामीले यो उसको छोटो छोटकरीमा लेखिएको छ। हामीले कहाँ पुरा पूर्वकालदेखि कहाँ कहाँ राख्यौँ भनेर हामीले लेखेका छौँ। यो हाम्रो बेसीमा हुनुहुन्थ्यो, बेसीबाट हामी गाउँमा सारियो, गाउँबाट सारेपछि अनि यसलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ शिलाको रूपमा पूजा गरिराखेको थियो, मूर्ति बनाइएको थिएन। अब अहिले मूर्ति बनाएपछि हामीले चाहिँ नि 2074 साल मङ्सिर 17 गते पूजा गर्ने लक्ष्य लिएर हामीले चाहिँ 2073 सालबाटै 73 साल पुस 25 गतेबाट सुरु गरिएको हो। र अहिले चाहिँ नि एक वर्षमा हामीले मन्दिर सम्पन्न गरी यो मन्दिरको चाहिँ अहिले पूजा गर्दैछौँ। र हाम्रो चाहिँ मन्दिर निर्माण समिति हुनुहुन्छ 7जना। यसमा चाहिँ अध्यक्ष अपरासु बलबहादुर अधिकारी, अपरा शिक्षक बाबुराम अधिकारी, श्री सूर्यराज अधिकारी, जमा अपरा हु हिमनाथ अधिकारी, चिजा अधिकारी, सीता अधिकारी, केशवराज अधिकारी हुनुहुन्छ भने पुजारीमा चुडामणि अधिकारी, नारायण प्रसाद अधिकारी, विष्णुहरि अधिकारी, जीवनाथ अधिकारी, मित्रप्रसाद अधिकारी, नैवेद्य तयार पार्ने बाबुराम अधिकारी, नरहरि अधिकारी र चन्दादाताहरू तल लेखिया छ। अरू पनि हामीले यो सबभन्दा बढी दिनेलाई दाहिना र अरूलाई बायाँ बायाँ लेख्दै आइएको छ। हाम्रो चाहिँ यही नै 139 जनाले चन्दा दिनुभएको छ।
यस उद्घाटन कार्यक्रममा उपस्थित हाम्रा यस निर्माण समितिका उपाध्यक्ष श्री बाबुराम अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यो अधिकारी कुल अधिकारी बन्धु कुल देवता मन्दिर को जुन उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो यस अधिकारी बन्धुका अब वयोवृद्ध दाजु बलबहादुर अधिकारीज्यू, विशेष अतिथि हाम्रो अधिकारी कुल बन्धुका अब बुबा चुडामणि अधिकारीज्यू, त्यस्तै यस कार्यक्रमलाई आमन्त्रित गरिएका यस दोर्ती एक का अधिकारी बन्धुका सबै क्षेत्रका अब पुजारी बन्धुहरू, त्यस्तै अब यस हाम्रो हामीले आमन्त्रण गरिएको अब यो सभाको अब पण्डित भोजराज लामिछानेज्यू, त्यस्तै हाम्रो यो दोर्जीका निर्वाचित पदाधिकारीज्यू, त्यस्तै गरेर अब हाम्रो उपस्थित सबै अधिकारी बन्धु, आमाहरू, दाजुहरू, भाइहरू, बहिनीहरू सबै समस्तमा हामी आज यो रमाइलो उत्साहका साथ आज यस प्राङ्गणमा हामी उपस्थित छौँ र यो सुमधुर सम्बन्ध यो अधिकारी बन्धुहरूको कुलदेवताको मन्दिर हामीले धेरै प्रयास गरेर यस ठाउँमा उपस्थित गराएका छौँ, बनाएका छौँ। र यो देउराली एउटा इन्द्रपुरी यो हरियो बगैँचा हामीले नाम राखेर यसमा हामीले एउटा रमाइलो एउटा मन्दिरको निर्माण गरेका छौँ। र यहाँहरू सबैलाई म विभिन्न शब्दबाट नमन गर्न चाहन्छु। जल चढाएर नमन, अब अर्घ चढाएर नमन, र त्यस्तै गरेर पानी चढाएर नमन, त्यस्तै अब त्यसपछि चन्दन चढाएर नमन, त्यस्तै गरेर फुल चढाएर नमन, त्यस्तै गरेर यहाँहरूलाई नमस्कार गरेर नमन, स्वागतम स्वागतम स्वागतम, सबैलाई म स्वागतम भन्न चाहन्छु।
सर नमस्कार हजुर, सुब्दार साहब। होइन होइन, म बल्ल बोलेको म अहिले
र आजको यो जुन हाम्रो पुण्य दिन हो र यो पुण्य दिन हामीले एउटा मन्दिरलाई एउटा उद्घाटन गर्ने कार्यक्रम गरेका छौँ र यसमा सबैले आफ्नो आफ्नो काम र आफ्नो चाहिँ अवस्थालाई घरैतिर राखेर आफूलाई खुसी साथ यहाँ उपस्थित भइदिनु भयो, हाम्रो आमन्त्रणलाई स्वीकार गरिदिनु भयो।
सर हजुरलाई फोन गर्न मेरो नजिक
त्यस कारणले हामी सबै आउने सबै हाम्रा चाहिँ अतिथि महानुभावहरूज्यूहरू लगायत सम्पूर्ण हाम्रो बन्धुबान्धवहरूलाई म स्वागतम भन्दै बिदा हुन चाहन्छु।
हुन्छ सर, डाइरेक्ट फोन गर्न लाउँछु सर।
स्वागतम स्वागतम स्वागतम। जय अधिकारी कुलबन्धु देवताको मन्दिर।
हुन्छ सर, हुन्छ, म डाइरेक्ट फोन गर्न लगाइदिन्छु सर। हजुर सर, म केशव समाल्छु सर, केशव समाल्छु, केशव।
धन्यवाद श्री बाबुराम अधिकारीज्यूलाई। त्यसपछि हाम्रो आजको यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई पुष्पगुच्छाले सहयोग गरिदिनु हुन हाम्रै यसै देउराली निवासी श्री राधिका अधिकारी र रोहिणी अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ले दान दिनुभयो, चन्दा दिनुभयो, जो हाम्रा अगाडि हुनुहुन्छ उहाँहरूको हामी नाम वाचन गरेर सम्मान गर्नेछौँ। यस्तै जसले चन्दा दिनुभयो र हाम्रो मन्दिर निर्माण सम्पन्न भइसक्दाको यो स्वरूप हेर्न पाउनु भएन, उहाँहरूलाई श्रद्धा स्वरूप, सम्मान स्वरूप स्वर्गीय यशोदा अधिकारी र स्वर्गीय भगवती अधिकारीलाई उहाँहरूको दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै
लगायतका अन्य साथीहरू अरू के नाम भएका स्वर्गीय छन्।
एक मिनट मौन धारण गरिदिनु हुनको लागि सम्पूर्णलाई अनुरोध गर्दछु र समय हेरेर सूचित गरिदिनु हुन विमल अधिकारीलाई अनुरोध गर्दछु। स्वर्गीय यशोदा अधिकारी, स्वर्गीय भगवती अधिकारी र साथै सम्पूर्ण दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्न चाहन्छौँ हामी। समय धन्यवाद। यसपछि हामी हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। हाम्रो यस अधिकारी बन्धुहरूको कुलदेवता, पूजाविधि र देवताहरूको विषयमा केही प्रश्न पारिदिनु हुन हाम्रो आदरणीय बुबा श्री चुडामणि अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस देउरालीको कुलदेवता मन्दिरको उद्घाटन समारोहमा सभापतित्व गर्नुभएका सभापतिज्यू उपस्थित अनि यसमा गण्यमान्यका थानमा वयोवृद्ध हाम्रो कुलको ज्येष्ठताको नाताले पूजित हुनुभएका बलबहादुर अधिकारीज्यू अनि यस निर्माण समितिका सम्पूर्ण पदाधिकारी दाजुभाइ भाउजूभाइ लगायत सम्पूर्ण साथीहरू र यस इन्द्रपुर देउरालीको के अरे कुलदेवता मन्दिरको आह्वान गरेर जस्तै अब पुरानो 4 नम्बर, पुरानो 3 नम्बर, पुरानो 9 नम्बर, पुरानो 8 नम्बर, पुरानो 5 नम्बर यो के अरे भारतीय गाविसको नाताले तयारी भएर आएको र हाम्रा पुजारी बन्धु साथीहरू जस्तै अब स्वामी फेर भन्छौँ हामी खबरपट्टि होइन, अनि दक्षिणपट्टि नागेश्वर फेर, उत्तरपट्टि सानो साला फेर, अनि लामिस भएर अनि त्यसभित्र लिएर गएर काफलपट्टि, त्यसभित्र लिएर गएर भारतीय चण्डी डाँडा र हाम्रो अलङ्के भ्यापानी सहितका मेरा प्रिय साथी बन्धुहरू, अधिकारी बन्धुहरूलाई अघिदेखि नै हामीले गरेर चलेर आइरहेको र यो यसरी वैशाखमा गर्ने पूजा के अरे मुखसेवा ल्याउने भन्ने चाहिँ वातावरण तयारी गरेर लिएर आएर अहिले एकजुट भएर सबै इष्टमित्र सबै साथीहरू यस मनमा यहाँ मैले आह्वान गरेर यहाँहरूलाई बोलाउँदाखेरिमा यहाँहरू उपस्थित भइदिनु भएकोमा यहाँहरूको फुलका मालालाई यहाँहरूसँग मेरो मुरी मुरी धन्यवादका साथ यहाँहरूको क्षमा याचना गर्दै म यहाँहरूको शरणमा छु। यहाँहरूलाई बहुत धन्यवाद दिन चाहन्छु र आज यस कार्यक्रममा यहाँ उपस्थित भइदिनुभएका सम्पूर्ण मेरा आमा भाउजू बुहारी दाजुभाइ दिदीबहिनीहरू लगायत छिमेकी जिल्लाबाट पाल्नुभएका एकजना अपरिचित हुनुभएका हाम्रा नेपाली भनेर प्रख्यातहरू नाम चाहिँ उहाँको मैले जान्न सकिनँ। नेपाल भन्ने चाहिँ उहाँको पद स्थान भएको हुँदा उपस्थिति तनहुँबाट आउनुभएको हुँदा उहाँसँग पनि म ज्यादै ऋणी छु। उहाँलाई बहुत धन्यवाद दिन चाहन्छु र म अर्को केही भन्न चाहन्न। यहाँ चाहिँ साथीहरूलाई सक्दो सहयोग गरेर अहिले देउताको मन्दिरमा भित्र गएर देउता चाहिँ सबैलाई जानकारी गराएँ। त्यही जानकारीका साथ अरू काम चाहिँ सबै पछि अरू अरू साथीभाइ छोराहरूले वर्णन गर्नेछन्। तिनी देउताको मात्रै नाम र ती देउताको मात्रै सिलसिलामा म आफ्नो भएको कुरो यहाँ अलिकति प्रश्न गरेर यहाँ मैले जति सबैको कुरो भन्नु भ्याउने भनेर टिप्पणीहरू ल्याएको छु। यसमा चाहिँ म यो चाहिँ सुनाउन चाहन्छु। यसमा जस्तै सुन्नुहोस्, अब हामी अधिकारी बन्नु कुलदेवता यसरी रहनेछन्। बिन्दवासिनी, झाँक्री, सुन्नानी, महारुद्र सबैभन्दा माथि रहने र उहाँका पाउबाट थोपा सिँचाइ सरहको दुध धारा चाहिँ सबै देउताका शिरा पर्ने गरी राखिएको छ। त्यसपछि मस्त, रिमाल, रुमाल, काँडा ब्रह्म, क्षेत्रपाल भनेर यसरी राखिएको छ। बिन्दवासिनी भन्ने संसारमा पुजिने देवी हुन्। झाँक्री भनिने सबैका रखवाल गर्ने गौरी देउता हुन्। सुन्नानी भन्ने सरल भावनामा कसैलाई केही सँग केही नभइकन समदर्शी देवी हुन्। महारुद्र भन्नाले सङ्कट कष्ट पनि गर्ने, संहार पनि गर्ने, उद्धार पनि गर्ने, संहार स्थितिका गर्ने, पालन पोषण पनि गर्ने यस समदर्शी देवता हुन्। मस्त भन्नाले छर छिमेकी भाइ बन्धु समस्त राख्ने हुनाले मस्त भनिरहेको छ। रिमाल रुमाल भन्नाले यिनीहरूको सम्बन्ध मामा भान्जा पर्ने, भान्जा मामा र भान्जाको सहितमा सबै हाम्रो यो कुलदेवताको पूजाको समयमा पाएसम्म हामीले पुज्नुपर्ने पुरोहित त हाम्रो छँदैछन्, तर पनि भान्जालाई नै बलि मान्नुपर्ने, किनभने तपाईँहरूले सबैले समदर्शी विचार गर्नुहोस्। आफ्नो भाइको छोरोलाई मानिँदैन, बहिनीको छोरीलाई पुजिन्छ। जस्तै बहिनीको छोरालाई मामा भान्जाको नाताले यस्तो भएको देखिएको छ। त्यसो हुँदाखेरिमा हामीले रुमाल र रिमाल भनेर यिनी दुईटालाई पूजा गर्ने हामीहरूको परम्परा भएर आएर यिनीहरूको परम्परामा त्यति मान्यता दिएको छ। अनि यसपछि अब जस्तै हाम्रो क्षेत्रपाल भनेर तपाईँहरूले कसै कसरी पूजा गर्ने भन्नुभएको छ। अघिदेखि नै हामीले क्षेत्रपाललाई चाहिँ पूजा गर्दा अरू सबै देउतालाई खिर पुवा चढाउने, दुध चढाउने र ढोका लगाएर क्षेत्रपाललाई छुट्टै बलि दिने गरिएको थियो। क्षेत्रको पालक भनेको तपाईँ हाम्रा लागि कल्याण गर्ने एउटा सिपाहीको चौकीदारी जस्तो क्षेत्रको पालक हुँदाखेरिमा जुनसुकै समयमा पनि यस क्षेत्रको पालना गर्ने हुँदाखेरिमा क्षेत्रपाल भनेर उहाँलाई चाहिँ सम्मानित गरिन्छ। उहाँले चाहिँ बलिको समयमा हामीले चाहिँ त आफ्ना जातित्व अनुसारले दिइन्छ, तर क्षेत्रपालले बलि चाहिँ दिएको पनि खाइदिनुहुन्छ। उहाँले चौपाएको पनि खानुहुन्छ, धोपाएको पनि खानुहुन्छ। बलि चाहिँ उहाँलाई चाहिँ जतिखेर पनि आहार विहार चाहिँ उहाँ समदर्शी हुँदाखेरिमा हामीले त्यसरी क्षेत्रपाल मानेर कोही कोही साथीहरू चाहिँ बलि नदिकन पूजा गर्नुहुन्छ। बलि नदिकन पूजा गर्ने ठाउँमा क्षेत्रपालको त्यति सम्मान हुँदैन। हामी चाहिँ क्षेत्रपाललाई बलि दिएर पूजा गर्ने चलन भएको भने हामी बलि दिने चाहिँ चलन छ, क्षेत्रपाललाई मात्रै बाहिरपट्टि भिन्न बनाएर बलि दिइन्छ भनेर अहिले यहाँ उपस्थित हुनुभएका सबै पुजारी साथीहरूलाई मैले आफूले जाने अनुसार मेरा पितृहरूले अघि मलाई कहेर मलाई भनेर गएको अनुसार लिएर आएर र उदयपुरमा बस्ने राजा यशोधर शर्मा कार्कीले पनि उहाँसँग अघिदेखि नै यहाँ एउटा परिपत्र गर्ने चलन भएर परिपत्र गर्दाखेरि उहाँले दिएका नीति निर्देशन अनुसार नौवटा देउता पूजा गर्छौँ हामी। यसरी तिमीहरूले पनि नौवटा देउता पूजा गर्नुपर्छ, ती देउताको नाम यी हुन् भनेर उहाँले उदयपुरबाट पठाइदिएको प्रमाणले म यहाँ तपाईँहरूको अगाडि मेरा बाबुबाजेहरूले पनि यसै गरेका थिए, मैले पनि यही गरेको छु भनेर यहाँ यो मन्दिर तयारी गर्दा सबै बेला यो देउरालीका बन्धु साथीहरूलाई यसरी गर्नुपर्छ भनेर सल्लाह लिएको र सबै छिमेकी साथीहरूलाई पनि यसरी जानुपर्छ, एकलौटा हुनुपर्छ भन्ने चाहिँ समावेशी गर्नका लागि पटक पटक अस्ति पनि मैले तपाईँहरूलाई आह्वान गरेकै थिएँ 25 गते यहाँ प्राण प्रतिष्ठा गर्दाखेरिमा पनि, र त्यही सल्लाह चाहिँ आज उद्घाटन गर्दाखेरि तपाईँहरूलाई सबैलाई यसरी दुःख दिएँ। यो दुःख दियो भनेर तपाईँहरूले मसित कुनै दोष नलिनु होला। यहाँहरूप्रति म साह्रै आभार व्यक्त गर्दै यहाँहरूको शरणमा पर्छु। म यति अरू चाहिँ कुरो बाँकी रहे पछि भनौँला। यहाँको समय चाहिँ अरू साथीहरूले, सचिवले, अध्यक्षज्यूले, निर्माण समितिले अरूले कहने छन्, यहाँ यसरी बनाइयो र यसरी ल्याइयो भन्ने कुरो पछि हुनेछ भन्दै यस देउराली कुलदेवता मन्दिरको बाट जय होस् भनेर यहाँहरूसँग बिदा हुन चाहन्छु। जय कुलदेवता भाइ, जय कुलदेवता भाइ।
धन्यवाद। हाम्रा निर्माण समितिका संयोजक, सल्लाहकार समिति संयोजक श्री चुडामणि अधिकारीज्यूलाई
अब यसपछि हाम्रो यस अधिकारी बन्धु कुलदेवता मन्दिरको आय व्यय फिरिस्तीको रूपमा यहाँहरूको समक्ष हाम्रो सचिवले प्रस्तुत गर्दै हुनुहुन्छ सूर्यराज अधिकारी।
धन्यवाद। यस समारोहका सभापतिज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, छिमेकी वडाबाट छिमेकी गाउँबाट पाल्नुभएका पुजारी तथा पुजारी प्रतिनिधिज्यूहरू, यस वडा निवासी सम्पूर्ण बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, म यस अधिकारी बन्धु कुलदेवता मन्दिर देउरालीको निर्माण समितिको सचिव भएका नाताले यहाँहरू समक्ष आय व्यय प्रस्तुत गर्न गइरहेको छु। कृपया सुनिदिनु होला। पण्डित अग्निहोत्री षडानन्दका तीन भाइ सन्तानमध्ये माइलो सन्तान दोर्दिए देउराली निवासी हामी अधिकारी बन्धुहरूको प्रत्येक 3 वर्षमा आफ्नो कुलको स्मरण तथा सम्मान स्वरूप कुल पूजा गरिँदै आएको कुरा सर्वविदितै छ। यसरी नियमित पूजा गरिआएका हामी बन्धुहरूमध्ये अर्चलबोट पल्लाबटे निवासी हाम्रा बन्धुहरूले दसैँ चराइका कारण देउराली बेसीको ठाडोसवारे गराएको डिल नजिकै पिपलको बोट भएको स्थानमा रहेको मन्दिर टाढा पर्न गएकोले आफूलाई पाएक पर्ने स्थानमा लैजान पाऊँ भनी पटक पटक जिज्ञासा गर्नुभएकोले 2050 सालमा दुवैतर्फका बुद्धिजीवी भद्र भलाद्मीका रोहबरमा देवताको मन्दिर छुट्याइयो। वारिपारीका बन्धुहरूले मन्दिर अलग अलग गरेपछि देउराली गाउँबाट बेसीमा पूजा गर्न जानुभन्दा मन्दिर स्थानान्तरण गर्नु उपयुक्त ठहर गरी सोही मितिमा देउराली गाउँको उत्तरपट्टि पूर्व रिष्टबटे भिर, पश्चिम देवाखर्क जाने बाटो, उत्तर रिष्टबटे खोला र दक्षिण शेरबहादुर भुजेलको आबादीको बीचमा पर्ने 2042 सालको नापीमा वैलानी दर्ता भएको बुट्यानी स्थलमा मन्दिर निर्माण गर्ने र देवता सार्ने भन्ने टुङ्गो लागि तत्काल त्यस कार्यका लागि तत्कालीन वडाध्यक्ष स्वर्गीय श्री कृष्णबहादुर अधिकारीको नेतृत्वमा 7 सदस्यीय मन्दिर निर्माण समिति गठन गरी मन्दिरको स्थापना गरी पूजा गर्ने कार्य नियमित रूपमा सञ्चालन हुँदै आयो। 2058 सालमा भारतीयमा पूजा गर्ने पालो परेका बखत भारतीय देउराली, सिरुबारी, अलैँचेका बुद्धिजीवी बन्धुहरू भेला बसी वैशाख पूर्णिमाका दिन बौद्ध जयन्ती परेकाले बलि दिन असजिलो महसुस गरी मङ्सिर पूर्णिमाका दिन गर्ने भन्ने निर्णय भएअनुसार 2058 सालबाट सुरु गरी 59 सालमा हामी देउरालीका अधिकारी बन्धुहरूले वैशाख पूर्णिमाका दिन गरिआएको पूजा मङ्सिर पूर्णिमाका दिन गर्न सुरु गर्यौँ। पूजा विधि यथावत चलिरह्यो। 2068 सालमा पूजाका बखत मन्दिरलाई अलिक व्यवस्थित बनाउने विषयमा सरसल्लाह भई ठुलो बलबहादुर अधिकारीज्यूको अध्यक्षतामा 7 सदस्यीय मन्दिर निर्माण समिति गठन भयो। बलबहादुर अधिकारीज्यूको बसाई टाढा रहेको र उमेरका हिसाबले पनि दिनादिन कमजोर हुँदै गएको महसुस गरी आफ्नो जिम्मेवारी फेरबदल गर्न अनुरोध गर्नुभएकोले तत्काल श्री चुडामणि अधिकारीज्यूको अध्यक्षतामा एक समिति निर्माण गरियो।
यस समितिले मन्दिरको ग्राउन्डलाई अलि व्यवस्थित बनायो। पुनः 2071 11/28मा श्री बलबहादुर अधिकारीको अध्यक्षतामा 7 सदस्यीय निर्माण समिति गठन भयो। रिसबटेमा अवस्थित मन्दिरलाई व्यवस्थित बनाउन 2071 सालको पूजाको रकम समेत सदुपयोग गरी प्रथम पटक 2 घण्टा 30 मिनट रु 13,000मा र दोस्रो पटक 4 घण्टा 25 मिनटमा रु 25,300मा डोजर लगाई मन्दिरका लागि ग्राउन्ड तयार गरी कार्य भयो। मन्दिर निर्माणका लागि अनुमानित रकम र नक्साङ्कन भयो। तत्पश्चात वर्षाको पानीका कारण मन्दिरको पूर्वपट्टिको भाग खोलिन गई ढाड पर्न र पहिरो जान सुरु भयो भने मन्दिर निर्माण स्थलको कुनामा निरन्तर पानीको मूल निस्कन थाल्यो। कुनामा पहिरो चल्ने र मूल निस्कने छेउतर्फ मोटर बाटोका कारण मन्दिर निर्माणका लागि आवश्यक ग्राउन्ड कम भएको र जोखिम पनि रहेको महसुस गरी मन्दिर स्थानान्तरण गर्ने भन्ने कुरा चल्न थाले। सबै कुरालाई अध्ययन गर्दै मिति 2073 6/24 को वडा भेलाको निर्णय अनुसार मन्दिर स्थानान्तरण गर्ने टुङ्गोमा पुगियो। त्यसका लागि उपयुक्त जमिन हेर्ने सन्दर्भमा देउरालीको दक्षिण पश्चिममा अवस्थित थलावन भन्ने स्थान उपयुक्त ठहर गरी उक्त स्थानमा मन्दिर निर्माण गर्ने भन्ने सल्लाह भयो। यसै सन्दर्भमा 2073 सालको नवमीका दिन हामी बन्धुहरूको वडा भेला बसी थलावनमा मन्दिर निर्माण गरी 2074 सालमा पर्न आउने कुल पूजा गर्ने भन्ने सहमति भयो। उक्त स्थानमा मन्दिर बनाउने कुरामा केही गुनासाहरू आएका कारण 2073 8/11मा पुनः वडा भेला बसी प्राविधिकद्वारा जाँच गरेर उपयुक्त स्थानमा बनाउने भन्ने निर्णय भयो। त्यसको लगतै इन्जिनियर झिकाई स्थल जाँच गर्दा थलावन नै उपयुक्त ठहरियो। 2073 9/1मा डोजर झिकाई मोटर बाटोदेखि मन्दिर निर्माण स्थलसम्म डोजर लगाई ग्राउन्ड तयार गरियो। 2073 9/25का दिन ब्राह्मण बोलाई विधिपूर्वक मन्दिर शिलान्यास गरियो। मन्दिरमा हात्तीपाइले राख्ने दिन अकस्मात नाग देवता देखा परे। यसलाई हामीले शुभ सङ्केतका रूपमा लियौँ। यसरी सुरुवात भएको मन्दिर 2074 कार्तिकसम्म आइपुग्दा तयार भयो। मिति 2074 7/25का दिन 4जना ब्राह्मण बोलाई रुद्री वास्तु पूजा गर्दै मूर्ति पुनर्स्थापना गरियो। अब म मूर्ति स्थापना गर्दाको विधि छोटकरीमा उल्लेख गर्न चाहन्छु। पूजाको 5 दिन अगाडिदेखि मूर्तिलाई 48 घण्टा तामाको भाँडामा जलभित्र राखी जल समाधि गरियो। त्यस पश्चात 72 घण्टा यी मूर्तिलाई अन्न, वस्त्र र फलफुलले ढाकेर राखी धान्य समाधि गरियो। 24 गतेका दिन हाम्रा कुलदेवता मन्दिरका पुजारीहरू 5जना क्रमशः श्री चूडामणि अधिकारी, श्री नारायण प्रसाद अधिकारी, श्री विष्णुहरि अधिकारी, श्री जीवनाथ अधिकारी र श्री मित्र प्रसाद अधिकारीले नुहाई धुवाई गरी शुद्ध भएर बस्नुभयो। 25 गते बिहान नवनिर्मित भवनमा पूजा कार्य सुरु गरेपछि पञ्चगव्य खाई ब्राह्मण बरौनी गरी प्रायश्चित्त गोदान गरी हाम्रा 5जना पुजारीहरू र साथमा 5-6 जना अन्य साथीहरू एकजना पण्डितका साथ देवता निमन्त्रणा गर्नका लागि बेसीतर्फ जानुभयो। यता वास्तु पूजाको कर्ताको रूपमा ठुलो बलबहादुर अधिकारी बस्नुभयो भने रुद्री पूजाका कर्ताको रूपमा बाबुराम अधिकारी र हिमनाथ अधिकारी हुनुहुन्थ्यो। यसरी पूजा कार्य अगाडि बढिरह्यो। बेसीको तल्लो डाँडाको हाम्रो पुरानो कुलदेवता मन्दिरमा 5जना पुजारीहरू प्रवेश गरी देवता राख्ने गरेको स्थानको माटो समाएर हाम्रा पुजारीहरूले हे भगवान, हामीले जानी नजानी यहाँबाट तपाईँहरूलाई स्थानान्तरण गरेका थियौँ, तथापि यदा कदा ज्योतिष हेराउँदा कहीँ कतै यतै घुमिरहनु भएको छ, अर्थात् यहीँ कतै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। हाल आएर हामीले त्यस स्थानबाट समेत अन्यत्र स्थानान्तरण गर्नका लागि मन्दिर बनाई शुद्धिकरण गरिरहेका छौँ। आजका मितिदेखि तपाईँहरू यस स्थानमा बस्न पाउनुहुने छैन, हामीसँग जानुपर्नेछ। हामीले शुद्ध बनाइराखेको उक्त स्थानमा गई तपाईँहरूले बस्नुपर्नेछ। हामीले सोही मन्दिरमा यहाँहरूलाई ससम्मान राख्नेछौँ भनी घुँडा टेकेर पाँचैजनाले आजका उपरान्त यस स्थानमा बसी हाम्रा पशु चौपाया, अन्नबाली र निमुखा तथा अज्ञानी हामी र हाम्रा सन्तति उप कुनै पीडा दिन पाउनुहुने छैन भनी कुनै कुलदेवता भगवानलाई सम्झेर प्रार्थना गरी अनुनय विनय गरेर दुवै हातले उक्त देवता रहेको स्थानको माटो लिई त्यहाँबाट बाहिर निस्केर हालसम्म पूजा गरी आएको रिसबटेको चौतारा छेउमा अवस्थित मन्दिरतर्फ लाग्नुभयो। रिसबटेको हाम्रो कुलदेवताको मन्दिरभित्र प्रवेश गरी घुँडा टेकेर पाँचैजना पुजारीले पुनः अघिल्लो मन्दिरमा जस्तै गरी अनुनय विनय गरी हे भगवान, हामी हाम्रो कुल पूजा गर्ने स्थान निर्माण गरी शुद्धिकरण गरेर हजुरलाई निमन्त्रणा गर्न आएका छौँ। हाम्रो यो निवेदन, हाम्रो यो निमन्त्रणालाई स्वीकार गरी हामीमाथि दया गर्नुहोला भनी हामी आगामी मङ्सिर 17 गते हुने कुल पूजाका दिन शिला लिनका लागि आउनेछौँ भने उक्त स्थानबाट समेत केही माटो लिई देवता निमन्त्रणा गरी फर्कने क्रममा विष्णुहरि अधिकारीको घरमा शुद्ध बनाइराखेका उक्त 9 थान मूर्तिहरू लिई अत्यन्त हर्षित मुद्रामा मनमनै स्तुति गर्दै शङ्खध्वनिका साथ मूर्तिलाई बोकेर मन्दिरलाई दाहिने तर्फबाट परिक्रमा गरी देवतालाई मन्दिर प्रवेश गराउनुभयो। यसरी आजका मितिसम्म मन्दिर निर्माण कार्य यहाँसम्म आइपुग्दा हाम्रा बन्धुवर्गादिहरूले जसरी तन मन धनका साथ हामीलाई जोस जाँगर हौसला दिएर सहयोग गर्नुभयो, मन्दिर निर्माण समिति उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छ। मन्दिर निर्माण कार्यमा निर्माण समितिका अध्यक्ष श्री बलबहादुर अधिकारीले मन्दिरको नक्साङ्कन गर्ने काम, रकम सङ्कलन गर्ने काम, मूर्ति निर्माण स्थल गई मूर्ति ल्याउने काम लगायतका सम्पूर्ण कार्यमा तन मन धन सारा लगाई गर्नुभएको सहयोग अतुलनीय छ। उहाँको सो योगदानको चर्चा गर्न हाम्रा कलम र शब्दहरू नै अपर्याप्त भएको महसुस छ। त्यसै गरी शारीरिक रूपमा वृद्ध भए पनि हामीलाई हिम्मत र साहस दिई मन्दिर निर्माण कार्यमा आवश्यक बौद्धिक सहयोगका साथै निर्माण अवधिभर अवलोकन गरी निर्माण कार्यमा सहयोग गर्नुहुने आदरणीय बुवा श्री चुडामणि अधिकारीलाई मन्दिर निर्माण समितिले साहसिक सहयोगीको रूपमा पाएको महसुस गरी उहाँको योगदानको प्रशंसा गर्न चाहन्छ। करिब 10 लाख रुपियाँको अनुमानित लागतमा निर्माण गर्न लागि यस मन्दिरको सुरुवातमा रकमको अभाव भएको बेला मन्दिर निर्माण समितिका सचिव श्री सूर्यराज अधिकारीले आफ्नो बोलचन्दा बाहेक रकम उठेपछि फिर्ता लिने शर्तमा रु 1 लाख अक्षय रुपियाँ 1 लाख रुपियाँ निर्ब्याजी ऋण सहयोग गरेको कुरा सर्वविदितै छ। त्यस्तै मन्दिर निर्माण कार्यको कुनै पनि पदीय जिम्मेवारीमा नरहिकन यस्तै मन्दिर बाहिर बसेर हरेक पटक सामान ल्याउन सहयोग गर्नुहुने श्री डम्बरबहादुर अधिकारीलाई मन्दिर निर्माण समितिले सहयोगको अग्रसूचीमा राखेको छ। त्यस्तै न्यूनतम पारिश्रमिक लिई अहोरात्र मन्दिर निर्माण कार्यमा खटिनुहुने श्री प्रेमबहादुर अधिकारीलाई निर्माण समिति हार्दिक धन्यवाद दिन चाहन्छ। बिहान बेलुकीको घाँस काटेर सङ्कलन गरेको या झरी बादल वर्षा केही नभनिकन पसिनाका नालाखाला बगाउँदै गरेको कमाईको सानो हिस्सा बचत गरी मन्दिर निर्माणका लागि दान गर्नुहुने हाम्रा बन्धुहरूको सहयोगको बयान गर्न हामी असक्षम छौँ। बन्धुहरूकै सहयोगमा निर्माण सम्पन्न यस मन्दिरको चन्दादाताहरूको नामावली र रकम निम्नानुसार रहेको छ। श्री बलबहादुर अधिकारी अध्यक्ष मन्दिर निर्माण समिति 31,500, श्री बाबुराम अधिकारी उपाध्यक्ष मन्दिर निर्माण समिति रु 10,000, श्री सूर्यराज अधिकारी सचिव मन्दिर निर्माण समिति 13,405, श्री हिमनाथ अधिकारी कोषाध्यक्ष मन्दिर निर्माण समिति 5,505, श्री सीता अधिकारी सदस्य मन्दिर निर्माण समिति 5,555, श्री केशवराज अधिकारी सदस्य मन्दिर निर्माण समिति 5,005। यसै गरी पुजारीहरूतर्फ श्री चुडामणि अधिकारी,
नामै रहन्छ त के हो? खै मेरो नाम पनि छैन केही छैन।
यसै गरी पुजारीहरूतर्फ श्री चुडामणि अधिकारी जो हाम्रो यो मन्दिर निर्माण समितिको सल्लाहकार समितिको संयोजक पनि हुनुहुन्छ, उहाँको रकम छ 11,111। श्री नारायण प्रसाद अधिकारी 5,100, श्री विष्णु अधिकारी 5,625, श्री जीवनाथ अधिकारी 5,000, श्री मित्र प्रसाद अधिकारी 10,010। नैवेद्य तयार गर्नेमा श्री बाबुराम अधिकारी 5,100, श्री नरहरि अधिकारी 5,105। यसै गरी चन्दादाताहरूमा हाम्रो भारतीय सेनामा कार्यरत श्री भक्तमणि अधिकारी 32,150, भारतीय सेनामा अवकाश प्राप्त श्री प्रेमबहादुर अधिकारी 30,155, श्री सन्तोष अधिकारी 30,000, डाक्टर श्री सुशील अधिकारी 25,000, अवकाश प्राप्त सुबेदार श्री तिलक बहादुर अधिकारी 20,170, श्री हरिबहादुर अधिकारी हर्रबटे 20,165, नेपाली सेनामा कार्यरत मेजर श्री बाबुराम अधिकारी 20,000, श्री रामबहादुर अधिकारी 20,000, उहाँ हर्रबटे टोलबाटै हुनुहुन्छ तिनजना हर्रबटे। अवकाश प्राप्त जमदार श्री रामप्रसाद अधिकारी 20,000, श्री तीर्थबहादुर अधिकारी 15,000, डाक्टर भीममणि अधिकारी 15,000, श्री उपेन्द्रमणि अधिकारी 15,000, भारतीय सेनामा अवकाश प्राप्त श्री बलबहादुर अधिकारी 15,000, श्री नरेन्द्रमणि अधिकारी 15,000, डाक्टर चन्द्रमणि अधिकारी 15,000, श्री धनी अधिकारी 15,000, श्री कृष्णबहादुर अधिकारी ठाडस्वरे 12,000, श्री देवबहादुर अधिकारी 11,111, श्री बद्री अधिकारी 11,005, श्री विशाल अधिकारी 10,500, श्री डम्बरबहादुर अधिकारी 10,250, श्री चन्द्रबहादुर अधिकारी 10,250, श्री देवेन्द्रमणि अधिकारी 10,115, श्री राजबहादुर अधिकारी 10,105, श्री कमला अधिकारी 10,010, श्री हिराबहादुर अधिकारी 10,010, श्री कृष्णबहादुर अधिकारी सुन्तले 10,010। असै नेपाल प्रहरीमा कार्यरत असै श्री प्रताप अधिकारी 10,005, अवकाश प्राप्त हल्दार श्री विकास अधिकारी 10,005, नेपाल प्रहरीमा कार्यरत सही श्री नवराज अधिकारी 10,005, सैनिक प्रहरी श्री बाबुराम अधिकारी 10,005, इन्जिनियर श्री नारायण अधिकारी 10,005, इन्जिनियर श्री राजेन्द्र मणि अधिकारी 10,005, श्री नेत्रबहादुर अधिकारी 10,000, श्री राममणि अधिकारी 10,000, शिक्षक श्री हरिबहादुर अधिकारी 10,001, श्री वीरेन्द्र अधिकारी 10,000, श्री हरिचन्द्र अधिकारी 10,000, अवकाश प्राप्त जमदार श्री विमल प्रसाद अधिकारी नेपाली सेनाबाट 10,000, उपप्राध्यापक श्री ईश्वरमणि अधिकारी 10,000, श्री नारायण प्रसाद अधिकारी माथि हरिप्रसाद अधिकारीको छोरा 10,000, लेक्चरर श्री शङ्करबहादुर अधिकारी 10,000, नेपाली सेनाबाट अवकाश प्राप्त अमलदार श्री मोहन प्रसाद अधिकारी 10,000, श्री सुनोद अधिकारी 10,000, अवकाश प्राप्त शिक्षक श्री पूर्णबहादुर अधिकारी 10,000, हेल्थ असिस्टेन्ट श्री विश्वास अधिकारी 10,000, श्री सुमन बहादुर अधिकारी 10,000, श्री पूर्ण निर्मल अधिकारी 10,000, स्वर्गीय भागीरथी अधिकारी 7,777, श्री इन्द्रबहादुर अधिकारी 7,500, शिक्षक श्री राजेन्द्र मदन अधिकारी 6,000, श्री एकदेव अधिकारी 6,000, श्री मिठीमाया अधिकारी 5,625, श्री होमनाथ अधिकारी 5,555, अनमी रोहिणी अधिकारी 5,155, श्री भक्तबहादुर अधिकारी 5,100, श्री दिपेन्द्र अधिकारी 5,100। उहाँ शिक्षकमा कार्यरत हुनुहुन्थ्यो, अहिले विदेशमा हुनुहुन्छ, उहाँको दर्जा खासै थाहा भएन, त्यो यहाँ शिक्षक भनेर लेखेको छु मैले। श्री नारायण प्रसाद अधिकारी 5,100, श्री अभिषेक अधिकारी 5,100, श्री विमल अधिकारी 5,005, श्री लालकृष्ण अधिकारी 5,005, स्वर्गीय यशोदा अधिकारी 5,005, श्री चेतकला अधिकारी 5,005, श्री रमेश अधिकारी 5,005, श्री पूर्णप्रकाश अधिकारी 5,000, श्री सूर्यप्रसाद अधिकारी माडी हुनुहुन्छ उहाँ 5,000, लेक्चरर श्री अनुपमणि अधिकारी 5,000, श्री शोभाकर अधिकारी 5,000, श्री बलराम अधिकारी 5,000, अम नेपाली सेनामा कार्यरत अम श्री इन्द्रविलास अधिकारी 5,000, नेपाली सेनामा कार्यरत अम श्री श्याममणि अधिकारी 5,000, नेपाल प्रहरीमा कार्यरत अवकाश प्राप्त हवलदार श्री राजु अधिकारी 5,000, प्रहरी जवान कृष्णबहादुर अधिकारी 5,000, श्री मनबहादुर अधिकारी 5,000, श्री गोविन्द प्रसाद अधिकारी 5,000, श्री इन्द्रलाल अधिकारी 5,000, सहायक प्रहरी हवलदार श्री कृष्णबहादुर अधिकारी 5,000, श्री केशव प्रसाद अधिकारी 5,000, श्री रामप्रसाद अधिकारी हरिप्रसाद अधिकारीको छोरा 5,000, श्री जनक अधिकारी 5,000,
उद्घाटन कार्यक्रम भइरहेको बाहिर हो।
नेपाल प्रहरीमा कार्यरत शिवजी अधिकारी 5,000, नेपाली सेनामा अवकाश प्राप्त श्री डोलबहादुर अधिकारी 5,000, श्री शिवप्रसाद अधिकारी 5000, श्री गणेश अधिकारी 5000, श्री कमला अधिकारी तिलकबहादुर अधिकारीको मिसेस हुनुहुन्छ उहाँ 6005, श्री निरोज अधिकारी 5000, स्वर्गीय भीमप्रसाद अधिकारी 5025, स्वर्गीय सिंहबहादुर अधिकारी 5005, श्री हैमा कुमारी अधिकारी 5005, श्री जुद्धबहादुर अधिकारी 5005, स्वर्गीय भगवती अधिकारी बलबहादुर अधिकारीको श्रीमती हुनुहुन्छ उहाँ 5005, श्री रिता अधिकारी बलबहादुर अधिकारीको श्रीमती 5005, श्री संजोग अधिकारी बलबहादुर अधिकारीको छोरा हुनुहुन्छ 5005, श्री विनोद अधिकारी 5005, श्री गीता अधिकारी 5005। भारतीय सेनामा अवकाश प्राप्त श्री कृष्णबहादुर अधिकारी 5005, श्री रेशम कुमारी अधिकारी 5005, श्री सुमित अधिकारी 5005, स्वर्गीय चेतनाथ अधिकारी 5005, श्री कल्पना अधिकारी काफ्ले 5005, श्री ज्ञानेन्द्र मणि अधिकारी 5005, श्री आयुष अधिकारी 5005, श्री अभिनव अधिकारी 5005, श्री विपिन अधिकारी 5005, श्री आमोद अधिकारी 5005, श्री पुष्कल अधिकारी 5005, श्री अनुजमणि अधिकारी 5005, श्री लालुमाया अधिकारी 5000, श्री हरिप्रसाद अधिकारी 5000, श्री टकमाया अधिकारी 5015, श्री लालबहादुर अधिकारी 5005, स्वर्गीय तुलसी देवी अधिकारी 5005, स्वर्गीय ललितबहादुर अधिकारी 5005, श्री पार्वती अधिकारी शङ्करबहादुर अधिकारीको आमा हुनुहुन्छ 5005, श्री सुमन अधिकारी सूरज अधिकारीको छोरा 5005, स्वर्गीय शेरबहादुर अधिकारी 5005, चिनीमाया अधिकारी 5005, श्री सरस्वती अधिकारी पूर्णबहादुर अधिकारीको श्रीमती हुनुहुन्छ 5000, श्री रामशरण अधिकारी 5000, श्री वामदेव अधिकारी 5000, स्वर्गीय डिल्लीराम भन्ने दिल्ली प्रसाद अधिकारी 5000।
पछि चाहिँ भनिदिनु,
हामीले दिल्लीराम भनेर चिन्ने गरे जस्तो लाग्छ, दिल्ली प्रसाद रहेछ। स्वर्गीय सानो दण्डपाणी अधिकारी 5000, श्री कमलादेवी अधिकारी हिमास अधिकारीको श्रीमती हुनुहुन्छ 5000, श्री गोविन्द बहादुर अधिकारी 10,000, श्री दिपेश अधिकारी 5000। यहाँसम्मको हाम्रो आम्दानी भयो। अब खर्च बिल भरपाईको साथमा बिल भरपाई हामीसँग सुरक्षित छन्। म खर्चको मोटामोटी भन्न गइरहेको छु। मोटर बाटोदेखि हालसम्म मन्दिर बनेको स्थान, हाल मन्दिर बनेको यो स्थानसम्म त्यहाँ तलबाट बाटो खन्न, ग्राउन्ड खन्नका लागि डोजर लगाएको 55,500 खर्चतर्फ है। इन्जिनियर खर्च,
पहिला आम्दानी भन्दै ल ल
इन्जिनियर खर्चहरू 5,000, देवता खरिद तथा ढुवानी 33,600 नौथान देवताको, पानी ट्याङ्की खरिद तथा ढुवानी 6,500, बिजुलीको तार 9,550, गजुर 3,100 गरी 1,13,250। यो हामी पछिल्लोमा एक नम्बर खर्च भनेर भनिनेछ त्यति शीर्षकलाई। अब ठेकेदारतर्फ गाह्रो तथा प्लास्टर हिरालाल शाह रु 1,95,000, ढुङ्गा झिक्नका लागि वामदेव अधिकारीलाई रु 32,000, ट्रस बनाउन विदुर भुजेललाई रु 47,000, मन्दिर रङरोपन रु 25,000, जम्मा रु 2,99,000।
त्यहाँ छैन
पछि दुई नम्बर खर्च भनिनेछ यसलाई।
उहाँलाई
3 नम्बरमा सिमेन्ट जम्मा 145 बोरा 1,07,440, ढुवानी खर्च 4 टिप रु 8,000, लोडिङ खर्च 2,180, जम्मा 1,17,620। पछि यसलाई खर्च 3 नम्बरमा भनिनेछ। क्रसर गिटी 4 टिप 2.5 घनमिटरका दरले 20,000, क्रसर गिटी भाडा 4 टिप 3,000 का दरले 12,000, जम्मा 32,000। पछि यसलाई 4 नम्बर खर्च भनिनेछ। बालुवा 7 टिप मर्स्याङ्दी 3500का दरले 24,500, ढुवानी भाडा 7 टिप 7,000 2,000का दरले 14,000, क्रसर बालुवा उदयपुरबाट 2 टिप 10,000, बिल नम्बर 156 क्रसर बालुवा ढुवानी 6,000, जम्मा 54,500 पछि 5 नम्बर खर्च भनिनेछ। रड डन्डी विभिन्न साइज खरिद लोड अनलोड 500 समेत गरेर रु 43,756 पछि 6 नम्बर खर्च भनिनेछ। इट्टा भोटेवडाबाट 5,250 इट्टा 63,125 रुपियाँ, यसमा लोड अनलोड समेत छ। धमिली कुवाबाट इट्टा ढुवानी सबै 1250 इन्टु 15का दरले 18,750, जम्मा 81,875 पछि 7 नम्बर खर्च भनिनेछ। चौकोस ढोका 2 झ्याल 2 गरेर 3,600, ढोका खापा ज्याला 12,800, 14 थान काठ 250का दरले 3,500, बाँस एक थान 200, ढोका बनाउँदा खाना खुवाएको 33 5,000 गरी 25,100 पछि 8 नम्बर खर्च भनिनेछ यतिलाई। ट्रस मनोकामना ग्रिल सटर फुलबारीबाट 96,850, त्यस्तै फेरि अर्को मनोकामना ग्रिल सटरबाट फुलबारीबाटै 5,120, काँटी किला सुजन बिल्ड एन्ड मेसिनरीबाट ल्याइएको 8,910, जम्मा 1,10,880 पछि 9 नम्बर खर्च भनिनेछ। सस्ता खरिद रु 80,293 पछि 10 नम्बर खर्च भनिने। भत्केको पर्खाल र सिँढी लगाएको 8,700, भत्केको पर्खाल लगाएको 3,500, सिँढी लगाएको 5,200 गरेर 8,700 पछि 11 नम्बर खर्च भनिनेछ। मण्डप तयारी गर्दा खर्च 7,560 पछि 12 नम्बर खर्च भनिने। मूर्ति स्थापनाको दिन खर्च बिल भरपाईका आधारमा 34,027 पछि 13 नम्बर खर्च भनिने। उद्घाटन तथा पूजा खर्च 65,375 पछि 14 नम्बर खर्च भनिनेछ। विविधमा 31,710 पछि 15 नम्बर खर्च भनिनेछ। यो सबै खर्चको बिल भरपाई हामीसँग सुरक्षित छ। मन्दिरको कुल खर्च विवरण 1 2 3 4 5 6 7 15 नम्बरसम्म लगातार गरेर अहिले मैले भनिसकेँ। यो यहीँ 15 नम्बरसम्म लेखेर जोडेको टोटल 11,05,646 रुपियाँ। त्यसरी 2074 7/25 सम्मको आम्दानी वा 139 जनाबाट प्राप्त रकम 11,71,280 र हिरालाल शाहबाट प्राप्त 2,500 गरी 11,73,780। र यसलाई खर्च हाम्रो अझै खर्च निरन्तर चलिरहेको छ, यो समाप्त भइसकेको छैन। अब एक दिन सायद भोलि या पर्सिसम्ममा हामी यसलाई तयार गर्नेछौँ र आम्दानी खर्च र बचत रहेको मौजात हामी देखाउनेछौँ। यसरी आय व्यय हालसम्मका लागि यति नै भएको कुरा म यहाँहरू समक्ष अनुरोध गर्छु।
यस काश्यप गोत्रीय अधिकारी बन्धुहरूद्वारा निर्माण गरिएको मन्दिर र यस स्थानमा गरिएको कुलदेवता मूर्तिहरूले हाम्रो मन प्रफुल्लित पारेको छ। अबका दिनहरू विकासका दिनहरू भएको, पर्यटकीय दिनहरू भएको, आगन्तुकहरूलाई रमाइलो हुने खालका दिनहरू भएको र आउँदाखेरि पनि आनन्दमय स्थानहरूमा भयो भने अहिले बाहिर हुनुभएका दाजुभाइ दिदीबहिनीहरू पनि ओहो हाम्रो गाउँमा त यस्तो खालको मन्दिर निर्माण भएको छ, यति रमणीय स्थानमा बनेको छ, दाहिने बायाँ हेर्दा पनि त्यत्तिकै रमाइलो छ भनेर अरूहरूलाई भन्दाखेरि पनि मन लोभिने गरी बनेको यो स्थान देउराली यसै पनि नामैले अत्यन्त पवित्र देउराली हो यो। त्यहाँमाथि पनि यो कुलदेवताको मन्दिर र यो स्थानले यो एरियालाई नै पवित्र पारेको छ। हामी सबै अधिकारी बन्धुहरूलाई यसले पवित्र पारेको छ।
यत्रो ठुलो मन्दिर, 26 बाई 26 फिटको मन्दिर, लेभलबाट हाइटमा 8 फिटको उचाइ भएको मन्दिर, विभिन्न 9वटा देवताहरूलाई स्थापना गरिएको मन्दिर र यति रमणीय स्थानमा निर्माण गर्नुहुने सम्पूर्ण चन्दा दिनुहुने चन्दादाता, श्रम गर्नुहुने श्रमदाता र यसको लागि निर्माण गरौँ भनेर जुन अगाडिदेखि जुर्मुराउनु भएको सम्पूर्ण बुवा आमा दाजुभाइ बन्धु इष्टमित्रहरूमा म हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। करिब 11 लाखको निर्माण भइरहेको यस स्थानमा हामीलाई पनि बोलाइदिनु भएर यस गरिमामा उभिएर मन्दिरको उद्घाटन जस्तो कार्यक्रममा आफूले दुई शब्द बोल्न पाउँदाको मलाई छुट्टै आनन्द, छुट्टै अनुभूति भएको छ। यस पवित्र कार्यमा चन्दा प्रदान गर्ने चन्दादाताहरू, निर्माण कार्यमा अहोरात्र खटिने र आफ्नो सिप प्रस्तुत गर्नुहुने सम्पूर्ण कर्मठ हातहरू, महानुभावहरूलाई श्री कुलदेवताले सधैँ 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 रक्षा गरून्। हस्, जय कुलदेवता। हस्त, धन्यवाद।
श्री दादा अधिकारीज्यूलाई यस्तै शुभकामना मन्तव्य दिनुहुन हाम्रा बन्धु पुजारी तथा प्रतिनिधि श्री शिव अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र हाम्रो मुख्य उद्देश्य भनेको हाम्रो जुन चाहिँ भारतीय परिषद यो सिरुबारी लामिस्वरदेखि देउराली अलैँचीसम्मका जहाँ जहाँ हामीले कुलदेवताको पूजा गरिरहेका छौँ सबै ठाउँमा एकरूपता गर्ने र विधि विधान एउटैमा सञ्चालन गर्ने भन्ने अभिप्रायले आज जुन यो मन्दिरको उद्घाटनको अवसरमा हामी भारतीयबाट, लामिस्वरबाट, सिरुबारीबाट, अलैँची सबै यहाँ केन्द्र भएर एउटा छलफल गर्ने र एउटा नीति निर्माण गर्ने र त्यही अनुरूप नै हामीले अबका दिनका पद्धतिहरूमा अगाडि बढ्ने भन्ने किसिमको आशयले आज आयोजना हाम्रै सरसल्लाहमा गरिएको छ। र जुन हामीले वैशाख पूर्णिमामा बुद्ध जयन्ती दिन पूजा गर्दै आएकालाई भारतीय जनमिलन मन्दिरमा व्यापक छलफल गरेर हामीले जुन यो मङ्सिरमा सार्यौँ त्यो पनि हाम्रै यस्तै सहकार्यबाट भएको हो। र आज हाम्रा पशुपति आएर आउन सक्नु भएन, अतीतको दिन त आफ आउने कुरा थियो र सबैको सहमतिमा एउटा प्रकारको नीति, एउटा प्रकारको पद्धतिको विकास गरौँ भन्दै म चाहिँ मेरो भनाइ स्थगित गर्न चाहन्छु। जय कुलदेवता।
धन्यवाद श्री शिव अधिकारीज्यूलाई। हाम्रा बन्धु तथा पुजारी प्रतिनिधि श्री विश्वबहादुर अधिकारीज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
देउराली यो शब्द आफैमा साह्रै राम्रो शब्द। हामी देउरालीमा पुग्ने बित्तिकै देउरालीलाई फुलपाती चढाएर प्रस्थान गर्छौँ। साबिक भारती गाविसको 1 नम्बर वडाका जुन अधिकारी अग्रजहरूले जुन एउटा कुलदेवताको मन्दिर निर्माण गर्नुभएको छ, भौगोलिक हिसाब किताबले, वातावरणीय हिसाब किताबले यो ठाउँ नजिकै भएर पनि आजै मात्र मेरा पाइलोहरू यस मन्दिरभित्र प्रवेश गरे। मन्दिरभित्र प्रवेश गर्दा कता कता स्वर्गको अनुभव भयो। जुन यहाँका बन्धुहरूले कुलदेवताको मन्दिरमा देखाउनु भएको अग्रसरता हामी सबै अधिकारी बन्धुहरूको लागि अनुकरणीय छ। हुन त अहिले मेरा पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, हामी अधिकारीहरूको कुलदेवताको पूजन विधि एउटै हुनु पर्यो। यसमा हाम्रो टोलको तर्फबाट पनि सहमत छ। हामी शुभकामना मन्तव्यलाई भन्दा छलफल महत्त्वलाई, छलफल कार्यक्रमलाई महत्त्व दिनुपर्छ कि जस्तो लाग्छ। हामी एकछिन बसेर हाम्रा पूजा विधिहरू अहिलेसम्म कसरी सञ्चालन गर्दै आएका छौँ, अब एक रूपताका साथ कसरी सञ्चालन गर्ने भन्ने कुरामा एकरूपता ल्याएर हामी लेखापढी गरेर त्यो अनुसार चल्नको लागि म सबैसँग आग्रह गर्न चाहन्छु।
धन्यवाद श्री विश्वबहादुर अधिकारीज्यूलाई। यसपछि हाम्रो यस मन्दिर निर्माण समितिका सदस्य तथा महिला प्रतिनिधिका रूपमा श्री चिजा अधिकारीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस मन्दिर हाम्रा यही लागतहरू सबै हाम्रा यी दानी हातहरू विदेशमा यहाँबाट जापान, अमेरिका, अस्ट्रेलिया जुन ठाउँमा बाहिर गएर अथवा दुःखम सुखममा बिटी फुटाएर यस ठाउँलाई सम्झेर बाहिर बस्नुहुने सम्पूर्ण हाम्रो यो गाउँ निवासी छोरा भतिजा दाजुभाइ दिदीबहिनीहरूले यस ठाउँमा मन्दिर चाहिन्छ, यो माटोले हामीलाई यस ठाउँमा पुर्यायो, यो माटोको जगेर्ना गर्नुपर्छ भनेर धेरै दुःख गरिकन कमाएको धन सम्पत्ति आफ्ना छोरा नाति बाउ बितेका बाउ हजुरबाउको नाममा पनि सहयोग गर्ने सम्पूर्ण चन्दादाताहरूलाई प्रथम मेरो तर्फबाट र यो मन्दिर निर्माण समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष त यस मन्दिर बनाउँदाखेरिमा धेरै दुःख पनि भयो। पहिला पहिला सुरुमा यहाँ विवादहरू पनि हरेक किसिमका आइरहन्छन्, यस्तै हो। तर सहयोग गर्ने धेरै मान्छे हुनुभयो, हामीले साह्रै सहयोग पायौँ र यो मन्दिर यहाँसम्म ल्यायौँ। अब यसमा गर्नुपर्ने काम त धेरै छ, यता तल तार जाली लगाउनु पर्ने छ। अहिले हालै अब पूजा गर्ने वर्ष आइहाल्यो, हामीले सम्पूर्ण गर्न त सकेका छैनौँ, तर यसलाई गर्दै जानेछौँ।
धन्यवाद सिजा अधिकारीज्यूलाई। यसपछि शुभकामना मन्तव्य दिनुहुन हाम्रा बन्धु तथा पुजारी प्रतिनिधि श्री शङ्कर प्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अधिकारी बन्धुको कुलदेवताको जुन मन्दिरको लागि एकरूपता पुजारीहरूको परिवारले एकरूपता साथ रकम सङ्कलन गरी यत्रो राम्रो धर्म भवन निर्माण गर्नुभयो। जुनसुकै किसिमले पनि अब होस्टेमा यसै गर्ने जुन हाम्रै अधिकारी बन्धुहरूकै एउटा अगुवा भएर अध्यक्षको निर्माण गरेर नलागिकन त काम सम्पन्न हुँदैन र यो कुराको लागि धेरै खुसी छौँ हामी। तर म यहीँ बसे तापनि म अब पुजारी जुन कुलदेवता डाँडो सिरुवारीको जुन अब पुरानो स्थल थियो, जुनसुकै मैले सोच्दा पनि दुई चार पुस्ता अगाडिदेखि केही त्यहाँ नसरेको अनि थाहा पाइयो। जुन त्यो ठाउँबाट यसो बुझ्दाखेरि जेठाको आगो भारते माइलो देउराली भन्ने आएको छ। अहिले त्यो जुन अधिकारी बन्धुको पुस्तकमा पनि त्यो लेखिएको छ, त्यस किसिमले त्यो ठाउँ चाहिँ आखिरीमा थान चाहिँ पुरानो रहेछ क्या, भाइ चाहिँ कान्छो रहेछ क्यारे। त्यहाँ जिउने फाँट भन्ने एउटा रहेको छ त्यहाँ, जुन तल सिरबारीको फाँट। पहिला बुढाहरूले के रहेछ भने जेठालाई दिने जेठा, कान्छालाई चाहिँ बाबुआमा पाल्ने भएको हुनाले त्यसलाई अब बाबुआमालाई राख्नेलाई जिउनी नाम राखेरै दिएको रहेछ कि त्यो किसिमले जुन जिउनी फाँट भन्ने नै त्यो कुलदेवता थान मन्दिर मुनि छ। त्यसरी नै मैले त्यो पुजारीको रूपले हेर्दा के छ भने त्यहाँको शिला होला कि धेरै नै अब 12औं पुस्ता भयो भनेको छ हाम्रो यहाँ अधिकारी बन्धुहरू आएर बसेको। 12औं पुस्ता हुँदाखेरि त्यो एउटा ढुङ्गाको शिला छ त्यहाँ पुजारी विधि विधिमध्ये जुन 8वटा चाहिँ विधिमा हामीले एकै ठाउँमा रोलमोल गरेर देउता त नहो यो रोलमोल गरेर जुन अब यो क्षेत्रपाल भन्ने चाहिँ छुट्टै किसिमले राखिन्थ्यो त्यहाँ भने त्यहाँको जुन हामीले यो झाँक्री भन्ने चाहिँ त्यो कुन शीर्षकमा त टिपेर राखिएको छ, त्यो जुन ठुलो ढुङ्गाको शिला छ त्यसमा चाहिँ सबै कुराहरूले कुदेर राखेको ढुङ्गो त्यहाँ छँदैछ। अहिले त्यो ढुङ्गो छ, त्यो ढुङ्गोमा रातो अबिरले सर्लक्क हामीले शिलालाई रातो अबिरले सर्लक्क पोतेर हेर्दाखेरि त्यो अक्षर बुढाहरूले लेखेको कुदेका ढुङ्गाको अक्षर त्यही नार्सुङको तल्लो थानमा त्यहीँ नै छँदैछ। त्यसमा चाहिँ सर्लक्क पढेर देखिने चाहिँ त्यो विधि अनुसारको छ। त्यो किसिम सायद कोही कोही ठाउँमा फराक त परे तापनि देउरालीको पूजा विधिको र त्यहाँको चाहिँ सायद मिल्ने नै छ त्यो ढुङ्गोमा। जो अहिले हेरेको देउताहरूको मिल्ने नै ढुङ्गो छ त्यहाँ। त्यो हामी पूजा दिना मात्रै अबिर लाएर त्यो सबै पढेर विधि अनुसारै त्यहाँ त्यही ढुङ्गै पढेर पूजा गर्न पाइन्छ। त्यो जुन त्यहीको जिउनी लिनले राखेको रहेछ त्यो ढुङ्गो कहिले देख्नुभयो त्यो चाहिँ मैले यथार्थै त्यो मन्दिरभित्रै छँदैछ।
धन्यवाद श्री शङ्कर प्रसाद अधिकारीज्यूलाई। त्यसपछि हामी औपचारिक कार्यक्रमको करिब करिब अन्त्यतिर गइरहेका छौँ। यस अधिकारी बन्धु कुलदेवता मन्दिर निर्माणमा मन वचन र कर्मले सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र समितिको तर्फबाट। अब हाम्रा यस अधिकारी बन्धु कुलदेवता मन्दिर निर्माण समितिका अध्यक्ष श्री बलबहादुर अधिकारीबाट आफ्नो निर्माणकालको भोगाई कार्यको समीक्षा सहित सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दै म यो औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु।
जब मलाई यो देउराली निवासीले मलाई मन्दिर निर्माण समितिको अध्यक्षको जिम्मा दिनुभएको थियो र त्यसपछि उहाँहरूले मलाई पत्याएरै दिनुभएको अध्यक्ष होला र त्यो उहाँले दिएको अध्यक्षलाई मैले ग्रहण गरेपछि अहिले लगभग 3 वर्षको समयभित्रमा हामीले एकदम समयको फेरबदलमा हामीले निर्माण गर्न खोजेका थियौँ रिष्टपट्टिको चौतारोमा। त्यसपछि त्यहाँको ठाउँ उपयुक्त नभएपछि हामीले फेरि यस ठाउँलाई चाहिँ नि इन्जिनियरद्वारा चोइस गरेर यस ठाउँमा निर्माण गर्न आएका थियौँ। र यो निर्माणको समयमा विभिन्न किसिमका कठिनाइहरू, अप्ठ्याराहरू पर्न गए, तर त्यसलाई पनि समस्या समाधान गर्न हाम्रै दाजुभाइहरूले नै सहयोग गर्नुभयो। हाम्रै दाजुभाइहरूले चन्दा दिनुभयो, हाम्रै दाजुभाइ तथा दिदीबहिनीहरूले नै सहयोग गर्नुभयो। फेरि दाजुभाइले गरे, दिदीबहिनीले गरेन भन्नु होला, सबैजनाले गर्नुभयो। र गरेपछि मैले पनि उहाँको सहयोगद्वारा यो सबै कुराहरू आफ्नो समयलाई विचार गरी, हेरविचार गरी, आफ्नो समय अप्ठ्यारो बाधा परेको समय पनि मलाई त्यसलाई चाहिँ पछि राखी मैले यस मन्दिर निर्माणको समय एकदमै मूल्यवान ठहरिएर दिएर मैले यो निर्माण गर्दै आएको हुँ। यसको गतिविधि कसरी निर्माण भयो, यो कहाँ थियो, कसरी बन्यो र अब कस्तो किसिमको भयो भन्ने कुरो पनि सबै साथीहरूले भनिसक्नुभयो। मैले भनिरहन पर्ने कुराहरू छैनन्। मेरा अप्ठ्यारा बाधा कुराहरू मैले भनेर हुने कुरो होइन, सबैले देखिसक्नु भयो, सबैले जानिसक्नु भयो। त्यस्ता कुराहरूलाई पनि मैले चाहिँ नि पछि पारेको छु। यहाँसम्म गर्दाखेरि कति रकम लाग्यो, कति रकम उठ्यो, यी सारा कुराहरू चाहिँ तपाईँलाई जानकारी सचिवबाट भइसक्यो। अब यसपछि हाम्रो योजना के छ भने हाम्रो यो भिरको छेउमा मन्दिर निर्माण भएको हुनाले हामीले यसलाई तारबार लगाउने, एउटा गेट बनाउने, गेट यसलाई चाहिँ एउटा टोयलेट समेतको व्यवस्था गर्ने र यसलाई ढुङ्गा ओछ्याउने, यसलाई सुसज्जित गर्ने भन्ने हाम्रो योजना छँदैछ। यसलाई चाहिँ हामीहरू चाहिँ निरन्तर दिनेछौँ। हाम्रा पर्सि स्वतन्त्र पूजा छ। पूजाको दिनमा हाम्रा सम्पूर्ण दाजुभाइ देश विदेशबाट सबै आउनुहुनेछ, उहाँहरूले पनि फेरि देख्नुहुनेछ, हाम्रो गतिविधि कुराहरू सुन्नुहुनेछ, हाम्रा दुःख सुख सुन्नुहुनेछ। सबै कुराहरू थाहा भएपछि फेरि यसलाई उन्नत विकास उन्नत राम्रो बनाउनलाई यसलाई चाहिँ फेरि यसको चाहिँ अझ सुसज्जित गर्नको लागि चाहिँ हामीले पक्कै पनि सहयोग पाउनेछौँ भन्ने हामीले आशा राखेका छौँ। र जसरी हामीले हाम्रा अधिकारी बन्धु, सिरेबारी बस्ने अधिकारी बन्धु, अलैँचे बस्ने, भारतीय बस्ने सबैको लागि एकरूपता गर्नुपर्छ, हामीले सबै राम्रो नीति नियम बनाउनुपर्छ भनेर हामीले चाहिँ यो आजको चाहिँ सम्मेलन गरेका छौँ। यसमा सबै आइदिनु भएको छ। यसपछि फेरि तपाईँहरूले चाहिँ यो चिया ब्रेक हुनेछ। चिया ब्रेकपछि हाम्रो सबै दाजुभाइहरू ग्रुपमा बसेर छलफल गर्नुपर्नेछ। यो छलफलमा हामीले सबैले चाहिँ एकरूपता ल्याउनलाई हाम्रा नीति नियमहरू, हाम्रा अधिकारी बन्धुको आन्तरिक नीति नियमहरू के कस्ता हुन्छन्, यी सबै कुराहरू चाहिँ हामीले चाहिँ आजै बनायौँ भने भोलि हाम्रा दिनहरूमा हाम्रा छोरा नातिले पनि त्यही सिक्दै जान्छन्। त्यो सिक्दै गयो भने सबै हाम्रो नीति नियम बस्छ। र त्यस कारणले अब मैले धेरै समय लिएर तपाईँहरूलाई भाषण गरिरहेर एङ्गेज गर्नेवाला छैन। मैले भन्न पर्ने कुराहरू मेरो साथीहरूले, मेरो बाहरूले, मेरो सबैले भनिसक्नु भएको छ। के के गर्ने, कसो कसो गर्ने। हामी अधिकारी बन्धुको एउटै मन, एउटै भावना, एउटै रहर, हाम्रो सबै एउटै नै हो। कसैले ठुलो मन्दिर बनाएर कसैले सानो मन्दिर बनाए नि देउता हाम्रो एउटै हुन्। कसैका बढी देउता कसै घटी देउता भए पनि हामीले चाहिँ त्यसलाई मानेकै छौँ। हाम्रो चाहिँ के भएको छ भने मैले जाने अनुसार, मैले हेरे अनुसार हामीले एक फेर हाम्रो स्वर्गीय रेशमराज अधिकारीज्यूले प्युठानमा सोध्नु भएको रहेछ, यो नीति नियम के हो, देउता कति छन् भन्ने कुरो उहाँले सोध्नु भएको रहेछ। उहाँले उत्तर आउँदाखेरि 9वटै देउताको यसरी पूजा गर्नु भनेर आएको रहेछ। पछि फेरि चुडामणि अधिकारीज्यूले चाहिँ उदयपुरमा सोध्नु भएको रहेछ। त्यो उदयपुरमा पनि फेरि त्यही नै कुरा दोहोरिएर आएपछि हामीले त्यसैले मनन गरेर हामीले देउता पूजा गरेका छौँ। त्यसमा घटबढ भए आफ्नो आफ्नो ऊ अनुसारै गरेको ठिक छ। हामीले त्यसलाई किन घटी भए किन बढी भए हामी भन्न चाहँदैनौँ। नीति नियम एउटै बनाऊ, देउता घटी बढी भए पनि हामी अधिकारी बन्धुमा नीति नियम एउटै भयो भने सबैलाई राम्रो हुन्छ, त्यही नै गरौँ भन्ने हाम्रो भावना छ। र यसै गरी चाहिँ नि अब अन्तिममा कुल देवताले हामी सबैको कल्याण गरून् भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। जय कुल देवता।